धुलिखेल सन्चै हुनुहुन्छ? तपाईहरुको सुन्दर ठाउँमा आउन पाएको छु, एकदम खुसी लागिरहेको छ। खुसी भन्दा पनि धेरै अलि सेक्सी फिल भइरहेछ। कस्तो राम्रो छ क्या है धुलिखेल। तर के गर्नु, आफ्नो त सिङ्गल मान्छे, बोयफ्रेन्ड पनि छैन है। सो त्यो बिचमा कोही हुनुहुन्छ भने हात उठाउनु होला है। म तपाईँहरूसँग आज धुलिखेलमा डेट गर्न चाहन्छु। आमा, केटाहरू त यति भनेको है, सबजना मक्ख क्या, गर्लफ्रेन्डले मार्ला फेरि। अब बोल्ने काम त हुँदै गर्ला है। सबभन्दा पहिला यो काभ्रे महोत्सव धुलिखेलका सम्पूर्ण आयोजकलाई धेरै धेरै धन्यवाद छ। अनि हरि कर्माचार्य दाई लगायत सबैजना टिमलाई यहाँसम्म आउने मौका दिनुभयो अनि धुलिखेलको च्वाक च्वाक सोल्टा सोल्टिनीहरूलाई भेट्ने मौका दिनुभयो है। कतापट्टि पो छ हाम्रो साउन्डको? ए पछाडि पो रहेछ। कस्तो मुड नहोला नहोला जस्तो भयो, के गर्ने होला? मुड बनाउनलाई चाहिँ धेरै कुराको खाँचो पर्छ है। कि त हल्का ट्वाट लाउनु पर्छ होइन, कि त तपाईँहरू जस्तै च्वाक च्वाक केटाहरूले हल्ला गर्नुपर्छ। सो फर्स्ट नम्बरको चाहिँ मेरो चोइसमा छैन। म चाहिँ त्यति धेरै हुन्छ नि रक्सीमा विश्वास गर्दिनँ। मलाई चाहिँ तपाईँहरू जस्तै चकचक केटाहरूको एकदमै एडिक्सन छ भित्रैदेखि है। त्यसैले अब यो अवधिमा चाहिँ तपाईँहरूले एकदमै मैले अब आज चाहिँ तपाईँले मलाई फ्यान बनाउनुहोस् है। के छ चस्मा लाउने दाई बिचरा, आज उहाँ पनि गर्लफ्रेन्डले ढाँटेर ज्योति मगरको थाहै हेर्न आउनु भएको जस्तो छ। ए जिस्काएको फेरि मैले यो मुनिबाट खिच्नेहरूलाई चाहिँ कारवाही गरौँ है केटा हो है। किनकि हाम्रो करियरमा सबैजनाले साथ दिनुभएको छ, आयोजकले साथ दिनुभएको छ, मिडियाले साथ दिनुभएको छ, तपाईँहरू दर्शक श्रोताहरूले साथ दिनुभएको छ, साथीभाइले साथ दिनुभएको छ। साथ नदिने एउटा मात्रै तत्त्व हो यो मुनिबाट खिच्नेहरू क्या है। त्यसैले यदि एङ्गल, क्यामेराको एङ्गल अलिक मिलाउनु होला, अरू त के भन्नु र म। तपाईँहरूलाई खिचेर हेर्न लाज लाग्दैन भने मलाई त के बाल भइगयो र है। म सुरुवातमा राख्न चाहन्छु एउटा नयाँ गीत। एकचोटि मलाई थाहा छ यो काठमाडौँ वरिपरि अलिकति हाम्रो छुट्टै खालको म्युजिकहरू चल्छ, तैपनि तपाईँहरूलाई म एकदमै ठेट पश्चिमेली गीतहरू सुनाउँछु म एक दुईवटा। अर्को गीत त पिरतीमा दम छ। पिरतीमा दम छ। अब अहिले रमाइलो गर्नुपर्छ है त, अलि हल्ला चाहिन्छ है। Thank you. एउटा झ्याउरो गीत सुनौँ है। अलि कस्तो पसिना आउँछ खुट्टामा है। अब यस्तो छ, खास हामी जन्मिँदा पनि नाङ्गै हो, हेर्नुहोस् है। हामी मरेर जाने पनि नाङ्गै नै हो है। त्यसैले यो हाम्रो दृष्टिकोण मात्रै हो खास। कसले राम्रो जुत्ता लायो, कसले राम्रो लुगा लायो होइन, कसले महँगो ज्वेलरी लायो, कसले के खायो, कसले 5 स्टारमा खायो, कसले बाटोमा बसेर खायो, यो सबै हामीले बनाएको त्यो घटिया नियम मात्रै हो खासमा है। यो हावापानी सबैको हो, रोडमा बसेको पनि हो, करोडमा बस्नेको पनि हो। सो हो कि होइन केटाकेटी हो है? त्यसैले म भन्छु, संसारमा सबै कुराहरू किनेर पाइन्छ, खुसी र सेटिस्फ्याक्सन भन्ने कुरा कहिले पनि किनेर पाइँदैन। त्यसैले तपाईँहरूलाई जेमा खुसी लाग्छ त्यही गर्नुहोस्, जे गर्दा मजा आउँछ त्यही गर्नुहोस् है। कसैले रोकथाम गर्नेवाला छैन तपाईँहरूलाई है। त्यसैले चाहिँ मलाई त्यस्तो राम्रो लुगा लाउने सोख पनि छैन, राम्रो जुत्ता लाउने सोख पनि छैन।